बक्स अफिसको चाहिँ अहिले पनि सर्भर चलेको छैन, हेर्नुहोस् है। हिजो पनि मैले देखाएँ, आज पनि देखाउँछु है। बक्स अफिसको चाहिँ अब खोलेको किन नखोल्नु यी, ल हेर्नुहोस् यी।
बिहान काठमाडौँमा पनि 6:30 देखिको सो रहेछ, रातिको 11 बजेसम्म। काठमाडौँ बाहिर त झन् 12 बजे पनि देखिरहेको थिएँ सोहरू। हामीसँग तातो प्रतिक्रियाहरू छ, एकदमै राम्रो भन्नुभएको छ। कतिपयले तपाईँले भन्नु जस्तो जारी 1 योभन्दा बेस्ट थियो भन्नुहुन्छ।
आफ्नो अडान कहिले पनि छोड्नु भएको छैन। अनि मैले भेटेकै सेटमा भेटेको नेपाली नारीहरू सबै नै मैले एकदमै कडा पाएको छु कि अहिलेसम्म, आमाहरू, दिदीबहिनी जोसुकै हुनुहुन्छ। सो त्यो हिसाबले उहाँहरूले रिलेट गरेर पनि मन परेको हुनसक्छ।
दर्शकहरूले हाम्रो सिनेमा हेरिरहनु भएको छ, अर्को त्योभन्दा अनि खुसी पनि भइरहन्छ, त्योभन्दा खुसी दिलाउनको लागि अर्को सिनेमामा काम गरिरहेका छौँ, मेहनत गरिरहेका छौँ।
नाइस है नाइस।
उपेन्द्र सुब्बाको फिल्म मेकिङ एकदमै राम्रो छ होइन, कथावस्तु पनि राम्रो छ। अनि दयाहाङ राई र मेरुना मगरले चाहिँ यसपालि खाएको छ है।
एकदम राम्रो थियो उहाँको, एकदम उहाँ नै राम्रो हुनुहुन्छ, के के राम्रो भयो, सबै थोक राम्रो लाग्यो फिल्महरू एकदम
राम्रो छ।
पारिवारिक सामाजिक कुराहरूलाई एकदम प्रस्तुत गरिदिएछ, सबैमा प्रस्तुत गरिदिएछ, एकदम राम्रो छ।
कस्तो लाग्यो फिल्म तपाईँहरूलाई?
मुभी फर्स्ट हाफ चाहिँ राम्रै हो, तर एन्डिङ चाहिँ अलि मन परेन भनौँ न।
के कुरा चाहिँ तपाईँ चित्त बुझेन?
सेकेन्ड हाफमा जस्तै अब मुभी जारी 2 छ, अब त्यही सम्बन्धी चाहिँ हुनपर्ने होइन। फर्स्ट हाफमा चाहिँ अब त्यहाँ कल्चर पनि रिफ्लेक्ट गरेछ, तर सेकेन्ड हाफमा चाहिँ सिधै माओवादी क्रान्तितिर मात्रै बढी केन्द्रित भयो सेकेन्ड हाफमा चाहिँ। जस टाइटल अनुसार चाहिँ अलिक मिलेन जस्तो लाग्यो सेकेन्ड हाफ चाहिँ।
कस्तो लाग्यो तपाईँहरूलाई मुभी?
राम्रो छ, राम्रो छ।
के मन पर्यो मुभी?
राम्रो छ, राम्रो, सबै राम्रो छ।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो मुभी तपाईँहरूलाई?
राम्रो लाग्यो।
के कुरा मन पर्यो?
रियलिस्टिक थियो।
कस्तो लाग्यो सर?
नाइस है नाइस।
उपेन्द्र सुब्बाको फिल्म मेकिङ एकदमै राम्रो छ होइन, कथावस्तु पनि राम्रो छ। अनि दयाहाङ राई र मेरुना मगरले चाहिँ यसपालि खाएको छ है, एकदम राम्रो छ।
बिहान बिहानै रुनु पर्यो, राम्रो छ एकदम।
के कुराले रुवायो
दिदीको रुवाइ नि कस्तो
कस्तो लाग्यो?
राम्रो लाग्यो। राम्रो छ, एकदम राम्रो छ।
कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो, राम्रो एकदम राम्रो थियो। उहाँको एकदम उहाँ नै राम्रो हुनुहुन्छ, के के राम्रो भयो, सबै थोक राम्रो लाग्यो फिल्महरू एकदम
राम्रो छ।
कस्तो लाग्यो?
राम्रो छ, राम्रो नेक्स्ट पार्ट आउनु पर्यो, नेक्स्ट पार्ट
के मन पर्यो?
ओभरअल राम्रै छ,
एकदम राम्रो छ।
जारी 1 राम्रो कि 2 राम्रो?
दुवै राम्रो छ।
मलाई हिरो नै मन पर्यो।
कस्तो लाग्यो?
फिल्मको हिरो नि
मन पर्यो?
सुपर हिट,
एकदम गजब छ होइन। यसले पारिवारिक सामाजिक कुराहरूलाई एकदम प्रस्तुत गरिदिएछ, सबैमा प्रस्तुत गरिदिएछ, एकदम राम्रो छ। अझै 3, 4, 5 सम्म आओस् भन्न चाहन्छौँ। उस्तै पनि हामी दया नेपालको उसमा दयाहाङ राई र मिरुनाको जोडी सुपर नै हो, त्यसमा केही पनि छैन। त्यही पनि अझै राम्रो छ, अझै राम्रो हुँदै जाओस्।
कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो। जुन जारी 1 पनि हेरेको थिएँ,
बवाल छ है मुभी, बवाल छ,
एकदमै राम्रो, एकदमै।
जनताले भोगेको दुःख लगायत अनि यो एउटा श्रीमान श्रीमतीको प्रेम सम्बन्ध पनि एकदम बेस्ट छ। नेक्स्ट पनि
राम्रो छ, राम्रो छ। लिम्बूको कल्चर देखाएको छ, एकदम राम्रो छ। कस्तो लाग्यो फिल्म तपाईँहरूलाई? कस्तो लाग्यो फिल्म तपाईँहरूलाई? के कुरा मन पर्यो फिल्मको?
एकदमै राम्रो लाग्यो मुभी, बवाल छ, सबै मन पर्यो।
कस्तो फ्यान?
सबैको फ्यान हो।
एकदम दामी त दामी।
के कुरा मन पर्यो तपाईँहरूलाई?
हिरोइन
हिरोइन मन पर्यो तपाईँहरूलाई?
मन पर्यो, मन पर्यो।
कस्तो लाग्यो?
राम्रो छ।
कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो।
के कुरा मन पर्यो तपाईँलाई?
सबै थोक मन पर्यो।
तपाईँ दया दाईको फ्यान हो कि के?
एकदम बिग फ्यान।
कस्तो लाग्यो?
राम्रो छ, एकदम राम्रो छ मुभी।
कस्तो लाग्यो तपाईँलाई? कस्तो लाग्यो? कस्तो लाग्यो?
राम्रो छ, राम्रो। श्रीमान श्रीमती।
दुई राम्रो? वान राम्रो कि दुई राम्रो?
मलाई चाहिँ 1 अझ राम्रो लाग्यो, तर ओभरअल राम्रो छ।
कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम दामी छ, राम्रो
राम्रो छ। सामाजिक कथावस्तुमा आधारित छ, समाजमा भएको विकृति विसङ्गतिको चाहिँ विषयमा उजागर गरेको छ। ठिक छ, मुभी राम्रो छ।
बक्स अफिस चाहिँ कति कलेक्सन गर्यो त, ओपनिङ कति गर्यो भन्ने चासो सर्वत्र छ। जारी 2ले के छ बक्स अफिस कलेक्सन हेरौँ हामी, मोबाइल खोलेर हेरौँ, चल्यो चलेन सिस्टम होइन, त्यहाँबाट जाउँ पहिला सुरु।
यो फेरि हामी ढुङ्गा युगमै छौँ। होइन, अब बक्स अफिसको चाहिँ अहिले पनि सर्भर चलेको छैन, हेर्नुहोस् है। हिजो पनि मैले देखाएँ, आज पनि देखाउँछु है।
बक्स अफिसको चाहिँ अब खोलेको किन नखोल्नु यी,
ठुलो कि के हो अहिले भ्याटे?
यही बेला भ्याट्ट
ल हेर्नुहोस्, यी घुमेको घुमे हो, जारी टु हानेको छु, यहाँ हेर्नुहोस्।
तर पनि तपाईँ निर्माता भएको हिसाबले एउटा अनुमानित त यति भयो भन्ने त हुन्छ नि त।
होइन, हिजो हाम्रो चाहिँ अब कस्तो भने डिस्ट्रिब्युटरसँग हाम्रो छलफल होइन, अनि तपाईँहरूसँग पनि त अब तपाईँहरू पनि त अनुभवी हुनुहुन्छ नि त, तपाईँहरूको अनुभव हाम्रो डिस्ट्रिब्युटरको डिसिआर गर्दाखेरि लगभग हाम्रो 1.18 भन्ने चाहिँ हामीलाई लागेको छ। 1.18।
आज चाहिँ कति पुग्ला त?
अब आज त भरे बेलुका नभइकन कसरी भन्नु त, अनुमानित त 3-4 पुगे हुन्थ्यो भन्ने छ नि होइन।
तै पनि अनुमानित त हुन्छ नि त।
तर फेरि त्यही हो, भोलि फेरि यतिखेर हामी फेरि कुरा गर्छौँ।
जारी पहिलोले चाहिँ कति ओपनिङ गरेको थियो त्यो पनि अलिकति भन्नु न, हिसाब किताब पनि
जारीको पहिलो ओपनिङ चाहिँ डिस्ट्रिब्युटर निराजन कति छ? बिर्सियो बिर्सियो अरे, डिस्ट्रिब्युटर पनि बोकेर हिँडेको छु हेर्नुहोस्।
त्यो हिसाबभन्दा यो हिसाब ठुलो भएर
यो हिसाब ठुलो हो, यो हिसाब ठुलो हो।
यता दया सर के छ अनुभवहरू सेयर गरिदिनु? हिजोदेखि हलतिर एकदम दौडा दौडी हुनुहुन्छ
हामीलाई त एकदमै खुसी लागेको छ, किनभने हामीले सोचेभन्दा धेरै राम्रो रेस्पोन्स पाइरहेका छौँ, दर्शकको माया। बिहान काठमाडौँमा पनि 6:30देखिको सोह्र छ, रातिको 11 बजेसम्म काठमाडौँ बाहिर त झन् 12 बजे पनि देखिरहेको थिएँ सोहरू। त्यहाँसम्म दर्शकहरू आइदिनु भएको भनेको चाहिँ यो हाम्रो सिनेमाको लागि मात्रै होइन, ओभरअल नेपाली सिनेमाको लागि एकदमै राम्रो भएको। हामीले किन 6:30 बजे काठमाडौँ पायौँ भन्दाखेरि अरू सिनेमाहरूले पनि राम्रो बिजनेस गरिरहेको छ, स्क्रिन त बाँड्नु पर्यो होइन। अब काठमाडौँ बाहिर 6 बजे नै किन, 12 बजे किन भने ओभरअल नेपाली सिनेमा पछिल्लो समय राम्रो व्यापार गरिरहेको छ। त्यो व्यापार गर्नु भनेको चाहिँ राम्रो सिनेमा बनिरहेको छ अनि मेकरहरू पनि हामी मेच्योर्ड हुने कोसिस गरिरहेका छौँ अनि दर्शकहरूले पनि हामीलाई त्यति नै साथ माया दिनुभएको छ। त्यस कारणले हाम्रो जारी सँगसँगै ओभरअल नेपाली सिनेमाको यो व्यापार बिजनेस हेर्दाखेरि एकदमै म चाहिँ दङ्ग छु।
मेरुनाजी, भिडभाडमा हेर्दा कतिको सहज भएको छ यसपालि चाहिँ?
मलाई होइन सहजै हुन्छ जहिले पनि। कति धेरै यो वर्ष त 4वटा चलचित्र रिलिज भयो होइन, चारैचोटि हामी बाहिर थियो, अडियन्सहरूसँग यसरी प्रत्यक्ष रूपमा भेट्दाखेरि जुन माया र साथ पाइन्छ त्यसले एकदमै एनर्जी दिने रहेछ। जुन अब भनौँ न काम गर्दाखेरिको थकाइ अनि जुन मेहनत गरेको हुन्छ हामीले सेटमा, त्यो मेहनत चाहिँ बल्ल चाहिँ वर्थ it भयो भन्ने चाहिँ फिल हुन्छ। अनि एभ्री टाइम आउँदै पछि यति धेरै त्यो माया हुन्छ नि पाइन्छ कि त्यो एकदमै मलाई न्यानो फिल हुन्छ।
जस्तो जारी 1 र जारी 2मा अब दर्शकहरू चाहिँ के चाहिँ फरक पाउनु भएछ? कतिले अब त्योभन्दा बेस्ट पनि भन्नुभएको छ होइन, तपाईँहरू चाहिँ कस्तो पाइरहनु भएको छ दुइटालाई कम्पेयर गर्नु?
अब हामीले धेरैजना त पाएको छैनौँ, अहिले त अब हामीसँग तातो प्रतिक्रियाहरू छ, एकदमै राम्रो भन्नुभएको छ। कतिपयले तपाईँले भन्नु जस्तो जारी 1 योभन्दा बेस्ट थियो भन्नुहुन्छ, त्यो स्वाभाविक कुरा हो। हामीले तुलना गर्दाखेरि जहिले पनि विगत अति सुन्दर लाग्छ, वर्तमान चाहिँ हेरिरहँदा भोगाइमा यसो हेर्दाखेरि यो चाहिँ बेठिक हो कि भन्ने जस्तो लाग्छ। तर मलाई चाहिँ के लाग्छ भने एउटा एक्टरको हिसाबले जोस जाँगर चलेको चाहिँ वानको आफ्नो आफ्नो ठाउँमा थियो, टू त्योभन्दा मलाई चाहिँ आनन्द लागेको कुरा हो। तर वानलाई त हामीले जित्नु सकिँदैन, त्यो बिउ त हामीले जित्नै सकिँदैन। तर पनि के हुन्छ भने त्यो फिल्मलाई त्यही फिल्मको संसारभित्र छिरेर हेर्दाखेरि हेर्नुपर्ने हुन्छ। त्यस कारणले जारी टूको आफ्नै ठाउँ स्थान छ।
के होला जस्तो लाग्छ तपाईँलाई? जारी 2 जारी 1 जस्तै जाला जस्तो लाग्छ कि के छ?
अब हाम्रो अपेक्षा त, हाम्रो आशा त त्यही हो, हुनुपर्छ भन्ने होइन। धेरै जति सक्दो धेरै दर्शकले हेरिदिनु भयो, जति धेरै दर्शक खुसी हुनुभयो हामी त्यति नै खुसी हुन्छौँ। तर व्यापारको कुरा हो बाँकी कुरा, अनि अडियन्सका टेस्टका कुरा हो, त्यो चाहिँ उहाँहरूमै भर पर्ने कुरा हो।
जस्तो मेरुनाजी जस्तो आज पनि धेरैजनाले हिरोइन मन पर्यो, हिरोइन मन पर्यो भन्दै आउनुभएको छ होइन, कस्तो हुँदो रहेछ यो भनिरहँदा?
हजुर, त्यो त मलाई त एकदमै ओभरवेल्मिङ फिल हुन्छ होइन। जुन क्यारेक्टर हाङमालाई उहाँहरूले देख्नुहुन्छ स्क्रिनमा, त्यो देखिराख्दाखेरि मलाई आफैलाई पनि पर्सनल मैले रेस्पोन्स पाएको चाहिँ एकदमै रिलेट गर्न सकेँ। आमाको हिसाबले या श्रीमतीको हिसाबले अरू एउटा छोरीको हिसाबले सबै कुराको त्यो हुन्छ नि हाङमाले पाएको माया चाहिँ मैले यहाँ यसरी रियलमा आएर भेट्न पाउँदा त्यही माया मैले पाउँदो रहेछु क्या। अनि एकदमै thank you भन्छु सबैजना अडियन्सलाई, एकदम ग्रेटफुल फिल गर्छु।
जस्तो धेरै जसो दर्शकहरूलाई चाहिँ अब म अझ भनौँ महिलाहरू चाहिँ अलिकति कडा भयो भने त्यो रोल चाहिँ अलिकति बढी मन पराउने हो कि, किनभने रियलमा अलिकति अब भनौँ न पुरुष प्रधान समाज छ, त्यो भएर
हजुर। हजुर हजुर, अवश्य पनि होला। अब एक हिसाबले जुन हिसाबको हुर्काइ छ हाम्रो नेपालमा, जुन समाज छ, त्यो समाजमा हुर्किँदाखेरि हामीले देखिराखेको, सिकिराखेको र भोगेको कुराहरूलाई नै उहाँहरूले आफूले पनि रिलेट गर्न सक्नुहुन्छ जस्तो लाग्छ। अनि जब स्क्रिनमा आउँदाखेरि कुनै महिलाले आफ्नो अडान लिन्छ अनि उसले लिने डिसिजन्सहरूमा ऊ स्टिक भएर भनौँ न अगाडि आफ्नो जीवनलाई अगाडि बढाउको देख्दाखेरि त्यो इन्सपाइरिङ पनि हुन्छ। तर मैले सम्झिँदाखेरि मैले जति पनि पात्रहरू गरेको छु अहिलेसम्म नेपाली चलचित्रमा, त्यो पात्रहरूमा सबै महिला ग्रामीण क्षेत्रको भए तापनि उहाँहरूले लिने डिसिजन यति बोल्डहरू छ होइन, अनि उहाँहरूले आफ्नो अडान कहिले पनि छोड्नु भएको छैन। अनि मैले भेटेकै सेटमा भेटेको नेपाली नारीहरू सबै नै मैले एकदमै कडा पाएको छु कि अहिलेसम्म, आमाहरू, दिदीबहिनी जोसुकै हुनुहुन्छ। सो त्यो हिसाबले उहाँहरूले रिलेट गरेर पनि मन परेको हुनसक्छ।
जस्तो फिल्ममा कतै कुनै सिनमा तपाईँहरूको बोलचाल नभएको देखिएको छ नि त, ट्विस्ट देखाएको छ, रियल लाइफमा त्यस्तो कहिलेकाहीँ 2-4 दिन नबोलेको त्यस्तो छ तपाईँहरू बिच?
सुटिङमा हुँदाखेरि दाइ अर्कै सुटमा, म अर्कै सुटमा हुँदा ए
होइन, तर पनि रिसाएर क्या,
रिसाएर
रिसाएर त छैन।
रिसाएर नबोलेको त्यस्तो
आजको मितिसम्म हेर्ने हो भने 2 सेकेन्ड पनि छैन होला।
है छ?
छ
निर्माताजी आउनु त खोलिदिनुहोस् त, आउनु न खोलिदिनुहोस् न, के हो?
छैन छैन, मैले एकदमै रेस्पेक्ट गर्ने कलाकार हुनुहुन्छ उहाँ होइन।
त्यस्तो हुँदैन, भइहाल्छ।
जति नै को एक्टर भएर काम गरे तापनि उहाँको एक्सपिरियन्सको हिसाबले, मेरो सिनियरिटीको हिसाबले पनि मैले त्यो स्थानमा उहाँलाई राख्दै राख्दिनँ, जति कुरा जे भए पनि। तर फेरि त्यस्तो बानी पनि छैन हाम्रो, सायद बानी बेहोरा दुवैजनाको एकदम मिलनसार ऊ छ। त्यस्तो रिसाएको चाहिँ मैले अरूसँग रिसाएको होला, एकअर्कासँग चाहिँ छैन।
अलिकति कडा नेचर चाहिँ कस्तो छ तपाईँहरूको जस्तो दुईजना बिच के थोरै कडा?
कसको?
स्वभाव त पक्कै उसको छ अलिकति
मेरो? मैले उहाँको भन्दा
होइन। मेरो चाहिँ सर्ट टेम्पर छ कतिपय ठाउँमा, त्यसको चाहिँ परिणामहरूले भोगेको छ, तर उसकै कारणले उसलाई होइन, अरूको कारणले उसले साँच्ची चाहिँ भएको छ। म त्यस्तो छु, तर ऊ चाहिँ एकदम लामो समय होल्ड गर्न सक्ने मान्छे चाहिँ हो, त्यो चाहिँ छ।
जस्तो अहिले दर्शकहरूले एकदम धेरै तपाईँहरूलाई खोजिराख्नु भएको छ क्या, यो फिल्म चलिरहेछ नि त, तर अब हामीले सुन्दैछौँ कि तपाईँहरू फेरि कबड्डीको सेटमा जाँदै हुनुहुन्छ अरे होइन? कस्तो यो कस्तो सेड्युल बनाएर तपाईँहरूले फिल्म रिलिज गर्ने, कस्तो सेड्युल बनाएर सुटिङ गर्ने होइन?
होइन, यस्तो थियो नि त, यो त अनुपलाई थाहा छ त, हामी त असोज 3 मा आउँदै थियौँ नि त यो फिल्म त सर्यो नि त। अनि बाँकी रहेको सेड्युल त हामी आर्टिस्टको मात्रै होइन, टेक्निसियन छन् त्यहाँ, हामी यो फिल्ममा जोडिएको आर्टिस्टको मात्रै होइन, अरू धेरै आर्टिस्टहरू हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि अरू आर्टिस्टको पनि टाइमिङहरू बिगार्नु त मिलेन। अनि हाम्रो चाहिँ अब परिस्थितिले गर्दाखेरि हाम्रो फिल्म सरेको हो, यहाँसम्म आइपुगेको। यति बेला हाम्रो पुरानो हिसाबले गर्दा हामी त्यही कबड्डीकै सेटमा हुने हो, फिल्म रिलिज भइसकेपछि हामी जानेवाला थियौँ। तर अब यसलाई के भन्नुपर्छ भने हामी एक्टर त खुसी छौँ, दर्शकहरूले हाम्रो सिनेमा हेरिरहनु भएको छ, अर्को त्योभन्दा अनि खुसी पनि भइरहन्छ, त्योभन्दा खुसी दिलाउनको लागि अर्को सिनेमामा काम गरिरहेका छौँ, मेहनत गरिरहेका छौँ, त्यो त हाम्रो लागि खुसी।
कतिको गाह्रो, जस्तो दया सर त बानी परिसक्नुभयो नि त यस्तो बिजी सेड्युल मिलाउनुलाई होइन, तपाईँलाई चाहिँ कतिको गाह्रो साह्रो कतिको
हजुर, म पनि गएको 2 वर्ष भनौँ त्यसरी नै काम चाहिँ एकदमै बिजी तरिकाले आफूलाई मन परेको क्षेत्रमा होइन, मलाई घुम्न फेरि एकदमै मनपर्छ। चलचित्रकै हिसाबले म एकदमै धेरै ठाउँ पुगिरहेको छु, नेपालभित्र घुम्न पाइरहेको छु। अनि मन परेको काम गर्दाखेरि कहिले पनि गाह्रो फिल हुँदैन रहेछ कि। मैले इच्छा लागेर नै यो क्षेत्रमा आएको हो नि त। अनि एकदमै यसरी काम गरिराख्न पाउनु, निरन्तरता दिन पाउनु चाहिँ मलाई त एकदमै गाह्रो हुँदैन, मजा लाग्छ।
फिल्मको एउटा डाइलग भनिदिनु न जाँदा जाँदै
ला अहिले अब 2 घन्टापछि हेर न ल।
ल,
ल अहिले त सम्झना लायकै छैन।
कुनै सम्झनु लाग्यो क्या डाइलग कुनै?
त्यो लास्टको सिनको अलिअलि सम्झेको हो, त्यो लास्टको सिन चाहिँ आफै हेर्नु न ल,
लास्टमा सिनमा त बोल्नु नि भएको छैन।
त्यही त अलिक सम्झ।
हस्, thank you so much.
हस् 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 हस्।
हस्, thank you, thank you, thank you.